24 घण्टा आकस्मिक तथा सबै किसिमका सर्जरी र उपचारात्मक तथा निदानात्मक सेवा सहित अन्तर्राष्ट्रिय स्तरको आइएसओ सर्टिफाइड अल्का अस्पताल प्राली, जावलाखेल, ललितपुर। We care to care.
दर्शकवृन्द नमस्कार। स्वास्थ्य सन्देश बोकेको कार्यक्रम हेल्थ स्टेसनमा तपाईलाई स्वागत छ। म विनिशा थापा। दर्शकवृन्द, भाग्यभन्दा धेरै अनि समयभन्दा अगाडि जो कोही पनि हामी पुग्न सक्दैनौँ, किनकि यो प्रकृतिको नै नियम हो। हामीले हाम्रो जीवनमा भएको समयहरू विभिन्न महत्त्वपूर्ण चिजबिजहरू, विभिन्न महत्त्वपूर्ण सरसामानहरू जोड्नतर्फ लाग्छौँ अनि हामीले स्वास्थ्यको लागि सोच्ने समय नै छुट्याएका हुँदैनौँ। अनि हामी कहाँ निरोगी बन्न सक्छौँ त दर्शकवृन्द? जब हाम्रो शरीरमा रोग प्रवेश गर्छ अनि हामी अस्पताल अथवा डाक्टरको ढोका ढकढकाउन जाने नियममा बाध्य भएका छौँ। दर्शकवृन्द, हामीमा भएका महत्त्वपूर्ण चिजबिजहरू जब शरीरमा रोग लागिसक्छ ती चिजबिजहरू खर्च गरी रोगको उपचारतर्फ लाग्ने गर्छौँ अनि जीवन कहाँ सफल हुन्छ त? यही उद्देश्य बोकेको कार्यक्रम हो र आजको प्रस्तुतिमा हामी विश्व हेपाटाइटिस दिवसको बारेमा कुरा गर्दैछौँ। हजुर, विश्व हेपाटाइटिसको नारा रहेको छ, हेपाटाइटिसको रोकथाम तपाईमा निर्भर छ, अहिलेको स्लोगन रहेको छ। र आज हामीलाई स्वास्थ्य परामर्श दिनको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ वरिष्ठ लिभर रोग विशेषज्ञ डाक्टर अनन्त श्रेष्ठ। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। डाक्टर साहब, स्वागत छ।
नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै छु।
धेरै व्यस्त पनि हुनुहुन्छ।
ठिक ठिकै हजुर।
डाक्टर साहब, अहिले नजिकै गरेको छ होइन विश्व हेपाटाइटिस दिवस, कस्तो तयारी भइरहेको छ यहाँको अनुभवमा?
हजुर, अब हेपाटाइटिस, विश्व हेपाटाइटिस दिवस चाहिँ जुलाई 28, 28 जुलाईमा हरेक वर्ष मनाउँदै आउँदै गरेको छ। र यो चाहिँ विश्व प्रसिद्ध एकजना साइन्टिस्ट हुनुहुन्छ ब्लुमबर्ग, जसले हेपाटाइटिस बीको आविष्कार गरे र आविष्कार लगत्तै नै धेरै हेपाटाइटिस बीको बारेमा थाहा पाएपछि त्यसको बारेमा धेरै अध्ययन भयो। अहिले हेपाटाइटिस बीको लागि बच्ने उपायहरू पनि डेभलप भएको छ र त्यसको उपचार पनि भएको छ होइन। त्यसले गर्दाखेरि चाहिँ नि उहाँले नोबेल शान्ति पुरस्कार पनि पाउनुभयो र उहाँको जन्मदिनलाई नै कोमेमोरेट गरेर त्यही दिनलाई पारेर अहिले विश्वभरि नै हेपाटाइटिस दिवस भनेर चाहिँ यो दिनलाई मनाउने, हरेक वर्ष मनाउने गरेको छ। र हामी पनि यो दिन चाहिँ एकदमै फुर्तीका साथ विभिन्न क्रियाकलापहरू गर्छौँ। जस्तै पहिला हामीले पहिलाको साल पनि हामीले र्याली गरेका थियौँ, साइन्टिफिक प्रोग्रामहरू गरेका थियौँ, त्यसैले फ्री क्याम्प पनि गरेका थियौँ। तर यस वर्ष चाहिँ हामीले साइन्टिफिक प्रोग्राममै हामी सीमित भएका छौँ यसपालि, किनभने भैँचालले गर्दाखेरि अलिकति सबैको ध्यान नै अन्त्यतिर गएको छ। तैपनि यसलाई चाहिँ कन्टिन्युटी दिनलाई, विश्व हेपाटाइटिस दिवस कन्टिन्यू दिनलाई चाहिँ हामीले चाहिँ अब चेतनामूलक कार्यक्रमहरू र साइन्टिफिक प्रोग्राममा यसपालि फोकस गरेका छौँ।
जब तपाईँ एउटा लिभर स्पेसलिस्ट भएर सुरुको अवस्थामा बिरामी चेकअपमा लाग्नु भएको थियो होइन, अहिले धेरै लामो बिताइसक्नु भएको छ, त्यो बेलाको अवस्था र अहिलेको अवस्थालाई जोड्नु पर्दा यहाँको अनुभवमा हेपाटाइटिस रोगबारे चाहिँ कतिको जनचेतना भइरहेको अथवा कतिको बुझिरहेको बिरामीहरूले अवस्था छ?
हजुर, अरू देशको तुलनामा हेर्ने हो भने चाहिँ हाम्रो देशमा अझै पनि चेतना कम नै छ, जनचेतना। तर पहिलाभन्दा यो बिस्तारै राम्रो हुँदै आइरहेको छ, मान्छेहरूले बुझ्न थालेका छन्, बुझिसकेका छन्। अब पहिला जन्डिस भनेको चाहिँ एउटा रोगको रूपमा लिने गर्थ्यो, अहिले जन्डिस भनेको एउटा सिम्टम भनेर धेरै मान्छेहरूले चाहिँ यो कुरा रियलाइज गर्न थालेका छन् होइन। र त्यसले गर्दाखेरि चाहिँ नि हेपाटाइटिस पनि विभिन्न प्रकारका छन् भन्ने कुरा बुझेका छन् र त्यसको उपचार भिन्न भिन्नै हुन्छन्। पहिला पहिला हेपाटाइटिस भएपछि अब उपचार हुँदैन, अब मरिन्छ भन्ने एउटा चाहिँ धारणा थियो, त्यो बिस्तारै क्रमशः चेन्ज हुँदै आएको छ। र अहिले चाहिँ धेरै मान्छेहरू अब हेपाटाइटिसको लागि होइन म उपचार गराउँछु भनेर आफै पनि आउने छन् र धेरैमा अझै पनि चेतनाहरू यो उजागृत गर्न चाहिँ अझै बाँकी नै छ, धेरै काम बाँकी छ।
हजुर हजुर, भनेपछि गभर्मेन्टको सेक्टरबाट पनि धेरै प्रयत्न भइरहेको छ।
गभर्मेन्टको सेक्टरबाट भन्दाखेरि चाहिँ अनफर्चुनेटली होइन, दुर्भाग्यवश त्यति साह्रो यसमा चाहिँ त्यति साह्रो चासो छैन।
धेरै चासो कमी भएको जस्तो छ होइन?
अब एचआइभीलाई जस्तो चासो लिएको छ, हेपाटाइटिस बी, हेपाटाइटिस सीमा त्यति साह्रो चासो लिएको छैन।
हजुर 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 हजुर। जस्तो हामी आज चाहिँ नजिकिँदै गरेको विश्व हेपाटाइटिस दिवसकै विषयलाई बढी फोकस गर्दैछौँ होइन, त्यो मध्येमा पनि हामी अलिकति लिभर रोग बारेमा जाउँ।
हजुर
खास के के हुन्छ त लिभर सम्बन्धी रोगहरू के के हुन्छन्?
हजुर। अब यो विश्व हेपाटाइटिस दिवस भनेको नामै हेपाटाइटिस हो नि त।
हजुर।
अब हेपाटाइटिसबाट सुरु गरौँ नि त। हेपाटाइटिस भन्नाले चाहिँ नि हेपा भनेको लिभर हो, टाइटिस भनेको चाहिँ सुजन।
हजुर।
लिभर सुन्नियो भने कुनै कारणले त्यसलाई हेपाटाइटिस भनिन्छ होइन। अब त्यो लिभर जब सुन्निन्छ कुनै ड्यामेज भएर त सुन्निने हो र त्यसको धेरै कारकहरू छन्, धेरै कारण छ।
हजुर हजुर।
र आजको यो कार्यक्रममा विश्व हेपाटाइटिस दिवस स्पेसल कार्यक्रम भएको हुनाले गर्दाखेरि आज हेपाटाइटिस भाइरसको बारेमा किन कुरा नगरौँ होइन।
हजुर।
अब हेपाटाइटिस यो कलेजो सुजन गराउने चाहिँ जम्मा 5वटा जीवाणुहरू छन्। जीवाणु भनेको हाम्रो यो ब्याक्टेरिया भन्दा पनि सानो, इलेक्ट्रोन माइक्रोस्कोपले मात्रै देखिने सानो, एकदमै सानो यो किराहरू हुन्छन्, भाइरस भन्छ हामीले, जुन चाहिँ क्रमशः hepatitis A, hepatitis B, hepatitis C, D र ई गरेर नामकरण गरिएको छ।
हजुर।
यो 5 प्रकारको यो किराहरूले गर्दाखेरि चाहिँ नि यो कलेजोको सङ्क्रमण गर्छ, कलेजो सुजन हुन्छ र त्यसलाई हेपाटाइटिस भन्छौँ।
हजुर। हजुर हजुर। भनेपछि कस्तो व्यक्तिलाई चाहिँ बढी यो लाग्ने सम्भावना हुन्छ? केही छ जस्तो अब यस्तै व्यक्ति यही एजलाई बढी लाग्छ भन्ने केही सम्भावना छ कि छैन?
हजुर, अब हेपाटाइटिस एदेखि ई 5 थरीका छन् है।
हजुर, उस्तै लाग्छ।
हेर्दाखेरि त नाम उस्तै छन्, तर यो विभिन्न क्यारेक्टर भएको भाइरसहरू हो कि जीवाणुहरू, यो अलग अलगै छन्।
हजुर।
अब भन्नुपर्दाखेरि हेपाटाइटिस ए र हेपाटाइटिस ई एकदम सजिलोसँग बुझ्न सकिन्छ, सम्झिन सकिन्छ। ए र ई दुवै भावल साउन्ड हुन् होइन।
हजुर।
ए र ई चाहिँ के हुन्छ भनेदेखि चाहिँ पानी र खानाबाट सर्छ यो। र ए र ई चाहिँ प्रायः जसो हाम्रो यो वर्षायाममा चाहिँ नि जन्डिस हुन्छ नि मान्छेहरूलाई, प्रायः जसो जन्डिस हुन्छ, वाक वाक आउँछ होइन, अनि पिसाब एकदम पहेँलो भएर जान्छ, शरीर पनि पहेँलो भएर जान्छ र क्रमशः बिस्तारै 1-2 महिनामा धेरैजसो मान्छेहरू आफै निको पनि भएर जान्छन् र औषधि पनि गरेर पनि धेरै मान्छे निको हुन्छन्।
हजुर हजुर, बर्खाको समयमा। हजुर।
यो चाहिँ हेपाटाइटिस ए र ई हो। यो चाहिँ पानीबाट सर्छ, यो जसलाई पनि सर्न सक्ने भयो होइन।
पानीबाट सर्छ।
अनि हेपाटाइटिस ईको थुप्रै महामारी पनि भइसक्यो काठमाडौँमा, टाइम टाइममा हुन्छ नि होइन।
भइसकेको छ।
एकदमै जन्डिसको महामारी आयो भने विराटनगरमा पनि भयो पोहोर साल, त्यो पनि हेपाटाइटिस ई हो।
हजुर, हामीले सुनिरहेछौँ। हजुर।
सो ए र ई चाहिँ पानीबाट सर्ने हो, तर बी, सी चाहिँ र डी चाहिँ पानीबाट सर्दैन। अब हेपाटाइटिस सीको कुरा गर्ने हो भने चाहिँ प्रायः जसो हेपाटाइटिस सी चाहिँ लागु पदार्थ दुर्व्यसनी जुन छ नि, आइभी ड्रग युज, इन्जेक्सनबाट चाहिँ ड्रग्स लिनेहरू, त्यो भाइ बहिनीहरूमा बढी देखिन्छ है।
हजुर। हजुर हजुर।
90% हाम्रो हेपाटाइटिस सी जति हेर्छौँ हामी 90%मा चाहिँ यो ड्रग्स लिएको हिस्ट्री हामीले पाउँछौँ। त्यो बाहेक ट्याटु फ्रिक्वेन्टली गर्ने, अनसेफ ट्याटु गर्ने, असुरक्षित ट्याटु गर्ने र कहिलेकाहीँ चाहिँ असुरक्षित रगत लियो भने पनि, त्यसै गरेर असुरक्षित ठाउँमा सुईहरू लायो, इन्जेक्सन्सहरू लियो भने, टाँकाहरू लगायो भने यो पनि हेपाटाइटिस सी सर्न सक्छ।
हजुर हजुर। हजुर। हजुर हजुर।
बीको कुरा गर्दाखेरि चाहिँ नि बी चाहिँ प्रायः जसो सर्ने बच्चा बेलामा सर्दो रहेछ हामी नेपालमा। हेर्नुहोस्, यो 6 वर्षको उमेरदेखि लिएर 15 वर्षको उमेरमा पिक होइन, स्कुल जाने बेलामा कस्तो हुन्छ भनेदेखि चाहिँ हाम्रो कम्युनिटीमा हेपाटाइटिस बी भएको बच्चाहरू त्यसमा निर्भर गर्छ।
हजुर हजुर। हजुर हजुर। भनेपछि यसको कारणै चाहिँ के छ त?
यो एउटा बच्चाले अर्को बच्चालाई सार्ने रहेछ, ठुलो भएपछि पनि सर्छ। त्यो मेडिटेरेनियन कन्ट्रिजहरूमा वेस्टमा चाहिँ ठुलो एजमा सर्ने चान्स बढी छ, हाम्रोमा 6 देखि 15 वर्षको एजमा सर्ने छ।
बढी भयो। हजुर।
एउटा बच्चा जब अर्को बच्चासँग खेल्छ, घाउ चोट लाग्छ, क्लोज कन्ट्याक्टमा आउँछ, तब चाहिँ यो हेपाटाइटिस बी सर्ने गरेको रहेछ यो।
हजुर हजुर।
तर वेस्टमा हेऱ्यो भने यो सेक्सुअल यौन रोगको रूपमा पनि लिन्छ होइन, ब्लड ट्रान्सफ्युजन सर्जरीहरूबाट पनि हेपाटाइटिस बी सरेको देखिन्छ, ट्याटुहरूबाट पनि सरेको देखिन्छ। तर नेपालको कन्टेक्समा चाहिँ 6 देखि 15 इयर्स, 6 देखि 15 वर्षको एजमा सरिन्छ।
हजुर हजुर।
चाइनामा हेर्नुभयो, टिबेटमा हेर्नुभयो भने फेरि अर्कै छ, त्यो चाहिँ आमाबाट बच्चालाई डेलिभरीको टाइममा सर्छ। तर नेपालमा चाहिँ डेलिभरीको टाइममा सर्ने एकदमै कम छ, प्रायः चाहिँ 6 देखि 15 इयर्स।
हजुर हजुर। कम भयो। जस्तो यहाँले अब अहिले महामारी पनि विभिन्न विराटनगरतिरको पनि उदाहरण दिइसक्नु भएको छ होइन, हेपाटाइटिस विभिन्न कारणमध्ये त्यो पनि एउटा हो।
हजुर
किन चाहिँ यो महामारी फैलिएको हो त्यो बेलाको अवस्था होइन? अब धेरैले दुःख पनि पाउनुभयो, रोग भनेको नै त्यस्तै खालको छ होइन, यो के भएर भयो जस्तो लाग्छ यहाँको अनुभवमा?
हजुर हजुर हजुर, यो एकदमै एक्टिभ यो रिसर्चको विषय हो जुनमा म लागिरहेको छु अहिले होइन।
हजुर हजुर।
विराटनगरमा के छ भने पहिला चाहिँ हेपाटाइटिस ई त्यति साह्रो ठुलो महामारीको रूपमा कहिले पनि हुँदैन थियो। अहिलेसम्म हेपाटाइटिस ई जति पनि भयो काठमाडौँ मात्रै भयो।
फेरि नदोहोरिएला भन्ने पनि त सम्भावना छैन नि होइन?
हजुर, जति पनि भयो काठमाडौँमा 4 पटक भइसक्यो। अहिलेसम्म काठमाडौँ बाहिर चाहिँ विराटनगर नै हो र वीरगन्जमा पनि भएको छ एकचोटि।
हजुर।
अब कारण के हो भने हेपाटाइटिस यो ई चाहिँ पानीबाट सर्छ।
हगि। काठमाडौँको पानी एकदम प्रदूषित छ। काठमाडौँमा पाइपलाइनहरू जो अन्डरग्राउन्ड पाइपलाइन्सहरू छ, सँगसँगै ढल पनि बगेका छन्।
हजुर हजुर।
तिनीहरू फुट्दाखेरि चाहिँ ढलको पानी चाहिँ यो हाम्रो खानेपानीसँग मिसिन जान्छ र त्यो कारणले गर्दाखेरि चाहिँ नि खानेपानीमा चाहिँ तपाईँको हेपाटाइटिस सी जाने भयो। विराटनगर पनि त्यही नै भएको हो।
हजुर हजुर।
अब त्यो अरू ठाउँमा पनि हुनसक्छ। यदि खानेपानी यदि चाहिँ राम्रोसँग उमालेर नखाने हो भने चाहिँ नि कुनै पनि ठाउँमा हुनसक्छ। अहिलेसम्म भएको छैन, अहिलेसम्म त्यो खानेपानी र ढलको लाइन मिसेको छैन कुनै ठाउँमा, त्यसले गर्दा अरू ठाउँमा भएको छैन।
हजुर हजुर।
जुन दिन हुन्छ अरू ठाउँमा पनि हुनसक्छ।
हजुर, यसको लक्षण चाहिँ कसरी थाहा पाउनु डाक्टर साहब हामीले?
हजुर, हेपाटाइटिस सी सुरु हुँदाखेरि चाहिँ नि प्रायः जसो चाहिँ अब पहिला सुरुमा खान नरुच्ने, हल्का ज्वरो आउने, जिउसु दुख्ने, वाकवाक आउने, खाना देख्ने बित्तिकै वाकवाक आउँछ।
हजुर।
त्यसपछि बिरामीले के महसुस गर्छन्, पिसाब गर्दा पिसाब एकदमै पहेँलो देख्छ, एकदमै पहेँलो मात्रै होइन अलिकति रातो रातो कालो कालो पनि देख्न थाल्छ कि, एकदम हाई कलर युरिन भन्छ।
हजुर।
लगत्तै अनि आँखा पनि पहेँलो हुन थाल्छ, खानै सक्दैन, वाकवाक आउँछन् है। यी चाहिँ एक्युट हेपाटाइटिस अथवा अल्पकालीन यो कलेजोको सङ्क्रमणको चाहिँ लक्षण हुन्।
हजुर।
यो हेपाटाइटिस ए ई दुवैमा यही सङ्क्रमण हुन्छ, यही लक्षण हुन्छ।
हजुर हजुर। यो वंशाणु रोग हो कि होइन? कस्तो के छ यसमा?
हेपाटाइटिस ए ई चाहिँ वंशानुगत रोग चाहिँ होइन, तर आमाबाट चाहिँ बच्चालाई ई चाहिँ सर्न चाहिँ सक्छ, तर एकदम रेयर हो।
होइन, सर्न सक्ने सम्भावना भयो। हजुर हजुर। तपाईँहरूले डायग्नोस कसरी गर्नुहुन्छ यसमा, कसरी थाहा पाउनुहुन्छ?
हजुर, अब जस्तो रेनी सिजनको बेला कोही मान्छे जन्डिस भएर आयो, जसलाई वाकवाक आइरहेछ, खान मन लागिरहेछ छैन, अरुचि छ, उनीहरूको ब्लड टेस्ट गर्दा बिलिरुबिन बढेको हुन्छ।
हजुर
लिभर फङ्सन टेस्ट गर्दाखेरि एएलटी एएसटी भन्ने एकदम हाई हुन्छ।
हजुर।
अनि अल्ट्रासाउन्ड पनि गऱ्यो भने हामीले देख्छौँ गल ब्ल्याडर हाम्रो पित्तनली पित्तथैली एकदम खुम्चिएको हुन्छ। त्यस्तो केसेस चाहिँ एक्युट हेपाटाइटिस भन्छौँ। त्यसमा चाहिँ हामीले ब्लड टेस्ट हेपाटाइटिस ए को लागि र ई को लागि हामीले अलग्गै गर्न पाउँछौँ।
हजुर हजुर।
त्यो गरेपछि प्रमाणित हुन्छ कि हेपाटाइटिस ए अथवा ई हो भनेर।
हजुर हजुर।
हजुर,
भनेपछि यसको उपचार पनि धेरै लामो छ होला होइन? एउटा बिरामीले अफोर्ड गर्न सक्छ कि सक्दैन, कस्तो के छ यसमा?
होइन, हेपाटाइटिस ए र ई को चाहिँ कस्तो हुन्छ भने 3 महिना, युजली म्याक्सिमम् 3 महिनामा निको हुन्छ, म्याक्सिमम् मिनिमम 2 हप्तामा पनि कोही मान्छे ठिक हुन्छ होइन।
हजुर, निको भइरहेको अवस्था हुन्छ।
र यो हेपाटाइटिस ए र ई को राम्रो कुरा चाहिँ के हो भने आउँछ, कलेजोमा सङ्क्रमण गर्छ, कलेजो आफै हिल हुन्छ, भाइरस आफै हराएर जान्छ र यो लामो समय रहँदैन। दीर्घकालीन सङ्क्रमण हेपाटाइटिस ए र ईमा गर्दैन, यो 3 महिना मात्रै हो।
हजुर।
सो 3 महिनामा यो रोग चाहिँ रुगाखोकी जस्तै गरेर आफै ठिक हुन्छ। यसमा कुनै पनि विशेष औषधिहरूको यसमा चाहिँ उपचारहरूको चाहिँ कुनै पनि जरुरत हुँदैन, किनभने यो आफै नै शरीर आफै नै निको गर्ने भएको हुनाले हामी कुनै पनि औषधि दिँदैनौँ यसमा।
हजुर।
यसमा कुनै कुनै औषधि हामी दिन्छौँ कि अब खानै सकेन वाकवाक आयो भने त वाकवाक रोक्ने औषधि दिनु पऱ्यो, पेट पोल्ने भयो, समस्या भयो, ती भयो भने त अब यो औषधि दिनु पऱ्यो, एसिडिटीको औषधि दिनु पऱ्यो।
हजुर।
खान सक्दैन, भिटामिन कमी हुन्छ, मल्टिभिटामिन दिन्छौँ। र धेरै चिलायो भने त्यो नचिलाउनको लागि 2-3 वटा औषधि हुन्छ, तिनीहरू दिन्छौँ। जस्ट हामीले कम्फर्टेबल बनाउने र राम्रो खाना, राम्रो पोषण हकि र रेस्ट दिने।
हजुर हजुर। हजुर।
र यो हेपाटाइटिस ए ई 99%मा आफै निको हुन्छ, तर 1%मा यसले चर्को रूप लिन सक्छ, लिभर फेलियरमा पनि जान सक्छ, 1%मा, 100 जनामा 1 जना।
हजुर।
र स्पेसली यदि कोही गर्भवती महिलालाई हेपाटाइटिस ई भयो भने चाहिँ त्यो चाहिँ अलिक चर्को नै हुन्छ, डरलाग्दो हुन्छ।
गाह्रो हुन्छ।
हजुर, त्यसमा चाहिँ 100 जनामा 25 जना भनेपछि 25% मान्छे चाहिँ गर्भवती महिलाको डेथ हुने गर्छ।
यो पोसिबिलिटी कतिको छ त गर्भ अवस्थामा होइन हेपाटाइटिस बढी लाग्ने अथवा कम लाग्ने, कस्तो छ बिरामीहरूको अवस्था के छ?
हजुर, अब यस्तो छ के छ भनेदेखि चाहिँ नि यो हेपाटाइटिस ई जन्डिसको महामारी नि यो सधैँभरि वर्षैभरि चाहिँ रहिरहँदैन। यो रेनी सिजन बेलामा बढ्छ एउटा, अर्को कुरा चाहिँ बिच बिचमा आउँछ। 1973मा एकचोटि भयो, 1981-82मा एकचोटि भयो, 1987मा भयो, हेर्नुहोस् ग्याप लिएर आउँदैछ, 2006-7मा भयो, त्यसपछि भएको छैन। अब हुनसक्छ।
हजुर।
अब त्यस्तो बेलामा यदि चाहिँ धेरै मान्छे सङ्क्रमण भयो भने गर्भवती महिला पनि अफेक्ट हुनसक्छ यस्तोमा।
हजुर।
गर्भवती महिलामा चाहिँ हेपाटाइटिस ई को सङ्क्रमण हुने चान्स चाहिँ अलिकति नर्मल मान्छेलाई भन्दा अलिकति बढी देखिन्छ यो चाहिँ।
अलिक बढी देखिन्छ। भनेपछि अब गर्भ अवस्थामा जब डेलिभरी भइसकेपछि पनि उपचार लिइराख्नुपर्ने अवस्था अथवा उपचार ढिलाइ हुँदाखेरिको असरहरू होइन, कस्तो के छ यसमा?
हजुर, अब यो हेपाटाइटिस ई यदि गर्भवती महिलालाई भयो, स्पेसली लास्टको 3 महिनामा भयो भनेदेखि चाहिँ नि ऱ्यापिडली जन्डिस एकदम बढ्ने, अनि होस कम भएर जाने होइन, अनि लिभरले राम्रोसँग काम, लिभर फेलियरमा जान्छ।
हजुर। हजुर।
त्यस्तो भइसकेपछि 50% आइमाईहरू चाहिँ लिभर फेलियरमा गइसके 50% आइमाईको डेथ हुने गर्छ।
हजुर हजुर।
त्यसलाई इन्टेन्सिभ केयर म्यानेज गरेर अथवा लिभर ट्रान्सप्लान्ट गर्नु सक्यो भने चाहिँ त्यसमा चाहिँ राम्रो हुन्छ, नत्र भने चाहिँ 50% चाहिँ एक्सपायर हुने गरेको छ अनफर्चुनेटली।
अहिलेको अवस्था के छ भने हुन त अब विकसित मुलुक भइसकेको छ होइन, समयले नै मानिसलाई अथवा बिरामीलाई आफै जागरुक बनाएको अवस्था पनि छ होइन।
हजुर हजुर हजुर
जस्तो अब नर्मली ज्वरो, रुगा खोकी होइन, अब भनौँ अहिले धेरै पहिलाको अवस्थाभन्दा रोगको बारेमा पनि जनचेतना धेरैलाई भइसकेको छ।
हजुर
जब हेपाटाइटिस भन्ने रोग शरीरमा प्रवेश गरिसक्छ, एउटा बिरामीले आफै पनि धेरैलाई त यो रोगको बारेमा अझै पनि ज्ञानको कमी छ जस्तो अवस्था छ होइन।
हजुर हजुर हजुर
जस्तो एउटा लक्षण थाहा पाइसकेको बिरामी त तुरुन्त उपचारमा आउने भयो। जब लक्षण नथाहा पाएर अलिकति क्रिटिकल भइसकेपछि अझ उपचारमा ढिलाइ भइसकेको बिरामीहरू कसरी आइरहनु भएको छ तपाईँ कहाँ?
हजुर हजुर, अब हेर्नुहोस्, ए र ईको हेपाटाइटिस ए र ई हुनेहरू त जन्डिस हुन्छ होइन, अनि त्यसरी आउँछन्, त्यो प्रब्लमै हुन्छ र आउँछ। हेपाटाइटिस बी र सीमा चाहिँ लक्षण हुँदैन कि तपाईँले एकदम एकदम राइट पर्टिनेन्ट पोइन्ट निकाल्नु भयो।
लक्षण हुँदैन। हजुर।
बी र सी भनेको चाहिँ सरी मान्छेलाई यो बिस्तारै बिस्तारै लिभरलाई यसले धमिराले काठलाई खाएको जस्तो गरेर लिभर ड्यामेज गर्दै बस्छ। भनौँ न 20 वर्ष 25 वर्षमा यदि थाहा नपाइकन त्यो लिभर ड्यामेज गर्दै गयो भने चाहिँ लिभर कडा हुन जान्छ, त्यसलाई सिरोसिस भन्छ।
हजुर।
र सिरोसिस भइसकेपछि लिभर क्यान्सर पनि हुनसक्छ।
हजुर।
र सिरोसिस भइसकेपछि राम्रोसँग काम गर्दैन होइन, अनि लिभर फेलियर हुन्छ र डेथ अथवा ट्रान्सप्लान्टमा जानुपर्ने हुन्छ। यो हेपाटाइटिस बी र सीको स्टोरी हो। बी र सीमा चाहिँ जन्डिस सुरुको अवस्थामा नहुन सक्छ, के पनि हुँदैन हजुर, सिम्टम के पनि हुँदैन। तर बिस्तारै कलेजो कडा हुँदै गएपछि त्यसपछि चाहिँ अनि समस्याहरू देखा पर्न थाल्छन् र त्यो बेलामा अलिक लेट भइसकेको हुन्छ। अब हेपाटाइटिस बी र सी प्रायः जसो पत्ता लाग्ने चाहिँ कस्तो कुन केसमा भन्दाखेरि चाहिँ नि, अब कोही मान्छे यदि आफै भलन्टियरली नै म हेपाटाइटिस बी सी चेक गर्छु भनेर आयो भने कसैमा छ भने पत्ता लाग्ने भयो। अर्को चाहिँ अहिले फरेन इम्प्लोइमेन्टको लागि, विदेशमा रोजगारको लागि चाहिँ ब्लड टेस्ट गर्दाखेरि चाहिँ देखा पर्ने गरेको हजुर देखा पर्ने गर्छ।
देखा पर्ने रोग भयो होइन?
तर त्यो एक किसिमले राम्रो हो, किनभनेदेखि चाहिँ अर्ली स्टेजमा थाहा पायो।
हजुर हजुर।
यदि चाहिँ लिभर सिरोसिस भइसकेपछि, क्यान्सर भइसकेपछि थाहा पायो भने के पनि गर्न सकिँदैन होइन।
गाह्रो हुन्थ्यो नि होइन? जस्तो अहिलेको कन्डिसनलाई हेर्ने हो भने अथवा अहिलेको अवस्थालाई चाहिँ हेर्ने हो भने चाहिँ के छ भने यङ जेनेरेसनहरू पनि धेरै अब भनौँ न रोगको शिकार बनिरहेको अवस्था हुन्छ होइन?
हजुर
यङ जेनेरेसनलाई यो रोगले कतिको पीडित बनाइरहेको छ?
हजुर, डेफिनेटली हेपाटाइटिस बी त कसैको कन्ट्रोलमै छैन हेर्नुहोस् है। धेरै त फ्यामिलीमा पनि रन हुन्छ र बच्चा स्कुलमा जाँदाखेरि सङ्क्रमण लिएर आउँछ, थाहा नै हुँदैन।
हजुर।
यो प्रिभेन्ट गर्नको लागि चाहिँ नि अहिले चाहिँ यो हाम्रो खोप कार्यक्रममा हेपाटाइटिस बीको खोप पनि इन्क्लुड गरेको छ।
हजुर हजुर।
जन्मिने बित्तिकै अब डिपिटी सँगसँगै हेपाटाइटिस बी पाउँछ।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ अब आउने 10 वर्ष 15 वर्षपछि हेपाटाइटिस बी चाहिँ साँच्चै नै कम हुँदै जान्छ।
कम हुँदै जान्छ।
तर यो लागु हुनुभन्दा अगाडिको जुन जसलाई हेपाटाइटिस बी लागेको छ उनीहरू त अब लाइफ लङ नै लिएर बस्नुपर्ने भयो रोग। त्यसै गरी सी भाइरस, हेपाटाइटिस सी पनि लागु पदार्थ लिने मान्छेमा हुने भयो नि त।
हजुर। अब पर्टिकुलरली हेर्ने हो भने पनि यङ जेनेरेसनलाई नै बढी युजमा आइरहेको अवस्था हुन्छ।
यङ जेनेरेसन हजुर एक्ज्याक्टली, ठ्याक्कै एसएलसी सकिने बेलामा होइन, कलेज जाने बेलामा, त्यो बेलामा अलिकति रिल्याक्स हुन्छ, फ्री हुन्छ, परिवारबाट पनि अलिक फ्री हुन्छ।
हजुर। हजुर।
त्यो टाइममा प्रायः जसो चाहिँ हेपाटाइटिस सीको चाहिँ इन्फेक्सन हुने गरेको देखेको छ हामीले।
हजुर हजुर। हजुर।
सो यङ जेनेरेसनलाई पनि बेसिकली यसले फोकस गर्छ।
जस्तो डाक्टर साहब, मलाई अलिकति जिज्ञासा लागेको कुरा के छ भने जस्तो अब विभिन्न रोगहरूको लागि चाहिँ विशेषज्ञ पनि पर्याप्त पुगेको अवस्था जस्तो पनि मलाई लाग्छ होइन?
हजुर
जस्तो अब लिभर रोगकै कुरा गरौँ, जस्तो हेपाटाइटिसकै कुराहरू अहिले आए होइन, विशेषज्ञ कमी छ अथवा पुग्ने खालको छ है भन्ने लाग्छ कि कस्तो के छ?
हजुर, होइन अझ पनि कमी छ। किनभनेदेखि चाहिँ यो रोगहरू पनि नयाँ नयाँ छ नि। हेपाटाइटिस सी, अब हेपाटाइटिस ई नै हेर्नुहोस् न तपाईँ 1990मा बल्ल पत्ता लागेको भयो होइन।
हजुर।
अब त्यो भर्खर भर्खर पत्ता लागेको रोग छन्। त्यसै गरी यो सब्जेक्ट पनि बिस्तारै नै डेभलप हुँदैछ र बिस्तारै क्रमशः हाम्रो स्पेसलिस्टहरू पनि थपिँदैछन्।
हजुर हजुर।
अहिले मान्छेहरूले लिभर डिजिजमा चाहिँ हेपाटाइटिसमा चाहिँ बढी चासो लिएका पनि छन्।
हजुर हजुर।
त्यसले गर्दा आगामी दिनहरूमा प्रोबब्ली अब पर्याप्त मात्रामा चिकित्सकहरू पनि सायद थपिन्छन् होला।
हजुर।
हजुर
थपिन्छ पनि होला होइन, प्रयत्न पनि भइरह होला, हामी आश पनि गरौँ।
हजुर हजुर
किनकि एउटा बिरामीले जो यस्ता रोगहरू भनेको जुन कुनै पनि कुनामा बसिरहेको अवस्था हुन्छ होइन, एउटा विशेषज्ञलाई भेट्न आउने बेलासम्मको ढिलाइले पनि अलिकति असर पारिसकेको अवस्था पनि हुन्छ।
हजुर, सही कुरा। हजुर
जस्तो अब जस्तो विश्व हेपाटाइटिस दिवस नजिकिँदै गरेको छ, हामीले कार्यक्रम पनि यसकै लागि नै तयार गरेका छौँ होइन।
हजुर
जस्तो कसरी यहाँले अब भइरहेको कुराहरू नै पर्याप्त छ कि जनचेतनाको लागि होइन, केही थप्नुपर्ने यहाँको अनुभवले केही बताउन सक्छ कि के छ?
हजुर, अब सबभन्दा पहिला त हामीले हाम्रो मेन्टालिटी नै ब्रेक गर्नुपर्छ। हेर्नुहोस्, अब कलेजोको रोग लागेपछि जन्डिस हुने, जलग्रह हुने इत्यादिहरू आउँछ। त्यो हुने बित्तिकै के हो भने ए जन्डिस भयो, अब उखुको रस खाउँ, गाजर मुला काँक्रो खाउँ होइन, धुलोहरू औषधिहरू खाउँ होइन, अब यो नखाउँ, माछा मासु नखाउँ, तेल नखाउँ, बेसार नखाउँ इत्यादि कुराहरू आउँछ।
हजुर हजुर। चलन चल्तीमा भएको कुराहरू युज गर्न खोज्नुहुन्छ। हजुर हजुर।
पहिला यसलाई नै ब्रेक गर्नुपर्ने हुन्छ। यो पहिला चाहिँ यो साइन्स डेभलप नहुँदाखेरि जे भयो भयो। अब हामीलाई थाहा छ नि एक्ज्याक्टली के भएर यो जन्डिस हुन्छ, के भएर हेपाटाइटिस हुन्छ, हेपाटाइटिस भनेको के हो, यसले कसरी हाम्रो लिभरलाई ड्यामेज गर्छ।
हजुर।
अबको यो शताब्दीमा मान्छेहरू अझ पनि यदि त्यही मेन्टालिटी लिएर बसिराख्यो भने त डेफिनेटली अब विकास हुँदैन हजुर हाम्रो।
हजुर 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 हजुर
त्यसैले मेन्टालिटी ब्रेक गर्नको लागि चाहिँ हामीले चाहिँ ओपन माइन्ड लिनुपर्छ। यसमा धेरै नै रिसर्च भइसकेको छ, धेरै कुराहरू थपिएको छ।
हजुर हजुर
हेपाटाइटिस बीसीको लागि अहिले एकदमै नयाँ नयाँ एकदमै राम्रो राम्रो औषधिहरू आएको छ।
औषधिहरू आइसकेका छन्।
हेपाटाइटिस सीमा अहिले 95% हामी क्योर रेट एक्सपेक्ट गर्छौँ। 95%मा हामीले हेपाटाइटिस सी भएको बिरामीलाई हामीले निको पार्न सक्छौँ र नेपालमा अझ त त्यो धेरै फाइदा छ।
हजुर।
हेपाटाइटिस सीको अमेरिकामा उपचार गर्नु पर्दाखेरि, युकेमा अमेरिकामा उपचार गर्नु पर्दाखेरि यसको 84 लाख नेपाली लाग्छ, 84 लाख।
ए, नेपालीलाई धेरै गाह्रो छ हामीलाई।
हजुर, सोफोसबुभिर भनेर ट्याब्लेट एउटाको $900 तिरेर अमेरिकनहरू खान्छन्।
हजुर हजुर।
हामी कहाँ नेपालमा एउटा औषधि 900 रुपियाँमा आउँछ र टोटल कस्ट नि 1 देखि 2 लाखभित्रमा सकिन्छ हजुर, होइन? र त्यसले 95% क्योर रेट दिन्छ। र भनेपछि अहिले त पहिला पहिला हामी विकासोन्मुख राष्ट्र भनेर चाहिँ हामी सधैँ नेग्लेक्टेड हुन्थ्यौँ।
हजुर हजुर भन्थ्यौँ।
अहिले चाहिँ कस्तो छ भने स्थिति अमेरिकन र युरोपियनहरूभन्दा हामी एकदम प्रिभिलेज छौँ, होइन? हामी त एकदमै कम पैसामा लो साइड इफेक्टमा हामीले रोग निको पारिरहेछौँ।
हजुर हजुर।
अमेरिकन्सहरूले पनि त्यो डाहा गर्छ होला सायद त्यो कुरामा।
जस्तो हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ होइन, विश्व हेपाटाइटिस दिवस नजिकै पनि छ र बर्खाको सिजन पनि नजिकै आउँदैछ।
हजुर हजुर, राइट,
यो दुईटालाई नै सन्देश दिन पर्दाखेरि जस्तो लिभरलाई कसरी जोगाउन सक्छौँ हामी होइन, अब बर्खाको सिजन छ, हामी जति नै जोगियौँ भने पनि कतै न कतै हामी चुकिरहेको अवस्था हुन्छ, कसरी सन्देश दिन चाहनुहुन्छ?
हजुर, सही कुरा। लिभरबाट रोगबाट बच्नको लागि अथवा हेपाटाइटिसबाट बच्नको लागि र हेपाटाइटिस यदि चाहिँ लागेको छ त्यसबाट चाहिँ लिभर क्यान्सर, लिभर सिरोसिस हुन नदिनुको लागि केही सामान्य कुराहरू ध्यान दिनुपर्छ। एक नम्बरमा लाग्नबाट बच्नको लागि हेपाटाइटिस ए र ईबाट बच्नको लागि खाना र पिउने पानी, यो दुईटामा हामीले एकदम ध्यान दिनुपर्छ। पानी बोइल गरेर खानुहोस्, खाना चाहिँ सफा, सुगर, बासी नभएको खानाहरू युज गर्नु पर्यो, खानु पर्यो। त्यो रह्यो हेपाटाइटिस ई को र ए को कुरा। यदि जन्डिस भएमा तुरन्तै नजिकको स्वास्थ्य चौकीमा अथवा कलेजो रोग विशेषज्ञलाई देखाएर चाहिँ पत्ता लगाउनु पर्यो, लगाउनु पर्यो के कारणले जन्डिस भएको छ, हेपाटाइटिस ए ई हो कि क्यान्सर हो कि स्टोन हो कि, पत्ता सही निदान गरेर उपचारमा लाग्नु पर्यो। हेपाटाइटिस बी बच्नको लागि भने चाहिँ अहिले चाहिँ सरकारले नै यो इम्युनाइजेसन प्रोग्राममा चाहिँ हेपाटाइटिस बीको खोप लगाइदिएको छ। सबै बच्चा जन्मिने बित्तिकै यो डिपिटी खोप सँगसँगै हेपाटाइटिस बीको खोप चाहिँ सबैले लगाउनुपर्छ। यो लाग्यो भने हेपाटाइटिस बीबाट सुरक्षित हुन्छ। इन केस हेपाटाइटिस बी लागिसकेको खण्डमा चाहिँ नि हेपाटाइटिस बी यस्तो रोग हो जुन चाहिँ तपाईँसँग एकछिन लागिसकेपछि प्रायः जसो केसमा चाहिँ आजीवन रहिरहन्छ। तर यसले liver cirrhosis, cancer, liver failure गराउने अथवा लिभरलाई बिगार गर्ने चाहिँ 100 जनामा 25 जनालाई मात्रै गराउँछ। बाँकी 75 जनामा चाहिँ यो शरीरमा यो जीवाणु रहिरहे तापनि यसले कुनै हानि नोक्सानी गर्दैन, सुतिराख्छ। यो छुट्याउनु जरुरी हुन्छ र यो छुट्याएर यदि चाहिँ तपाईँको लिभरमा यसले ड्यामेज गरिरहेछ भने यसलाई औषधि, यो भाइरसलाई इनएक्टिभ बनाउनलाई, यसलाई भाइरसलाई मार्नको लागि हामीसँग औषधि हुन्छ र त्यो प्रयोग गर्नुपर्छ। र यदि इनएक्टिभ पहिल्यैदेखि नै छ, निष्क्रिय अवस्थामा छ भने यसलाई टाइम टाइममा 6-6 महिनामा कम्तीमा लिभरको जाँच गरेर यसको अवस्था के छ बुझिराख्नुपर्छ। हेपाटाइटिस सीबाट बच्नको लागि पनि सजिलो छ हजुर। लागु पदार्थ दुर्व्यसनी कहिले पनि प्रयोग नगरौँ। स्पेसली साना भाइ बहिनीहरू जो अहिले क्लास कक्षा 8, 9, 10मा पढिरहेका छन्, यो झुकिएर पनि एकचोटि पनि एक्सपिरियन्स गर्नलाई भने पनि यो इन्जेक्सन्स कहिले पनि युज नगरौँ। दोस्रो कुरा, अननेसेसरी अनसेफ ठाउँमा यो ट्याटो गर्ने चाहिँ पनि एउटा रिस्क फ्याक्टर हो, सके जति यसलाई यसबाट जोगौँ। र हेपाटाइटिस सी यदि पत्ता लागेको छ भने कलेजो रोगसँग विशेषज्ञसँग चाहिँ परामर्श लिनुहोला। यो अहिले यसको उपचार सम्भव छ, 95% क्योर रेट छ र धेरै नै सस्तो मूल्यमा हामीले उपचार अलि गरिरहेको छौँ नेपालमा।
हस् डाक्टर साहब, यति व्यस्त हुँदाहुँदै पनि हाम्रो कार्यक्रमलाई रोचक बनाइदिनु भयो स्वास्थ्य परामर्श दिएर।
हजुर,
म युनिटको तर्फबाट यहाँलाई विशेष धन्यवाद ज्ञापन गर्छु डाक्टर साहब।
धन्यवाद हजुर, नमस्कार।
दर्शकवृन्द, हाम्रो शरीरमा हामीले जानेका भन्दा नजानेका रोगहरू पनि प्रवेश गर्न सक्छौँ, जुन जनचेतनाले हामीले शिक्षा पाएका अथवा रोगका बारेमा हामीलाई जानकारी भएका कुरा त हामी आफै पनि उपचारतर्फ लाग्छौँ, तर हामीलाई थाहा नभएका रोगहरू पनि हामीलाई धेरै कुराहरूले असर पार्ने गर्दो रहेछ, जुन यस कार्यक्रमबाट हामी स्वास्थ्यको बारेमा जनचेतना पनि अनि स्वास्थ्यलाई कसरी निरोगी राख्ने भन्ने शिक्षा दिने गरेका छौँ। दर्शकवृन्द, आगामी हप्ता अन्य स्वास्थ्य परामर्शसहित म विनिशा उपस्थित हुने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। नमस्ते, यहाँको साता शुभ रहोस्।
घण्टा आकस्मिक तथा सबै किसिमका सर्जरी र उपचारात्मक तथा निदानात्मक सेवा सहित अन्तर्राष्ट्रिय स्तरको आइएसओ सर्टिफाइड अल्का अस्पताल प्रालि, जावलाखेल, ललितपुर। We care to care.